अब एउटा चिज पर्खिरहेको छ, सुदनको केसमा कन्सपिरेसी को एडिसन जज साहबले भन्नुभएको छ यहाँ यो सेक्सन हाल्नु, कन्सपिरेसीको सेक्सन हाल्नु, हामी पर्खिन्छौँ। पुलिसले सेक्सन हालेन भने आइजिजिएफ कसरी आन्दोलनमा निक्लिनुपर्छ त्यति बेला हामी तय गरिरहेको छौँ। भाइ पछि को को छ, हामी एक महिना पुलिसको यो चापले गर्दाखेरि के भएको सुदनलाई, ए पुलिस हामीसँग छ, पड्काइदिएन, थाना कचहरी हामी मिलाउँछ भनेर त्यो दुई भाइलाई लगाएको। अजयलाई पुलिसले चाप गरिरहेछ, यति बेला चाहिँ उनीहरूले मौका छोपेको। ले ठुलो माछा भनेर मेरो नक्सा हाल्यो, त्यहाँदेखि चाहिँ यो, त्यहाँदेखि यो मेरो कट एन्ड पेस्ट गरेको। सो उहाँ एसपी साहब र यहाँ इच्छा हुने गर्ने मेरो भाइ एसपी, इच्छा एसपी हुने इच्छा गर्ने भाइ हैन, एउटा कर्मचारी जिटिएको उहाँको काम यो 1.5-2 वर्ष मात्रै छ भनेर उहाँ आतुर भएर हेर्नुहोस् त, यसको अब यो सबैको त केस हुन्छ हुन्छ। त्यो दुईजना आरोपीलाई पक्रिँदाखेरि बीजीपीएम को कार्डर्स भनेर त लेखेन त उहाँको अफिसियल फेसबुक पेजमा चाहिँ। यहाँ चाहिँ आइजिजिएफ को कार्डरले ड्रग्स गर्यो भनेर चाहिँ किन लेखेको? पुलिस प्रशासन, हाम्रो एसपी महोदय, एएसपी जो मोटर बाइकमा हिँडेर गुन्डा जस्तो जग्गा जग्गामा गएर अजय हाम्रो सनी बमजनलाई अजय एडवर्ड्स तुम्हारा बाप है भनेर धम्की दिने यहाँ अफिसरहरू छ। यही कारण चाहिँ हामीलाई छुट्टै राज्य चाहिन्छ भनेको चाहिँ यही कारण हो। दमन नीति, जातिको अगाडि जातिको कुरा, गरिबभन्दा गरिब हाम्रो मान्छेको कुरा राख्दाखेरि यो खाले दमन नीति हाम्रै माझमा। यो अब यो ठुलो मान्छे चाहिँ को इङ्कित गरेको छ? यो कर्मचारीले, यो सिलगढीको भाइले। या क्लोजअप चाहिँ यो नक्सा हालेको छ। अब यो हेर्नुहोस् है, यो सबै चाहिँ म यो एक महिना म मेरो आमालाई स्याहार्दाखेरि चाहिँ यो सबै घटनाहरू भएको हेर्नुहोस्। अब यो नक्सा कहाँबाट कट एन्ड पेस्ट गरेको, यी क्लियरली हेर्नुहोस् न। उहाँले ठुलो माछा भनेर मेरो नक्सा हाल्यो, त्यहाँदेखि चाहिँ यो, त्यहाँदेखि यो मेरो कट एन्ड पेस्ट गरेको। सो उहाँ एसपी साहब र यहाँ इच्छा हुने गर्ने मेरो भाइ एसपी, इच्छा एसपी हुने इच्छा गर्ने भाइ हैन, एउटा कर्मचारी जिटिएको उहाँको काम यो 1.5-2 वर्ष मात्रै छ भनेर उहाँ आतुर भएर हेर्नुहोस् त, यसको अब यो सबैको त केस हुन्छ हुन्छ, केस गर्नै पर्छ। किनभने हामीलाई के भनेको छ भन्दाखेरि ड्रग्सको पैसाले गर्दाखेरि हामीले यो सबै सेवा गर्दैछ। मानसिकता सोच्नुहोस्। आजको दिनमा सुदन भाइको केसमा दुईजना पक्राउ पर्यो, उहाँहरू बीजीपीएम को काडरहरू हो। हाम्रो मुखबाट कहिले पनि बीजीपीएम को काडर यस्तो हेन तेन भनेको छैन। सुदन गुरुङले न्याय पाउनुपर्छ, यसको कन्सपिरेसीको पछि जाँच हुनुपर्छ भनेर हामीले स्पष्ट भनेको छ। तर पुलिसले त्यो दुईजना आरोपीलाई पक्रिँदाखेरि बीजीपीएम को कार्डर्स भनेर त लेखेन त उहाँको अफिसियल फेसबुक पेजमा चाहिँ। यहाँ चाहिँ आइजिजिएफ को कार्डरले ड्रग्स गर्यो भनेर चाहिँ किन लेखेको? पुलिस प्रशासन, हाम्रो एसपी महोदय, एएसपी जो मोटर बाइकमा हिँडेर गुन्डा जस्तो जग्गा जग्गामा गएर अजय हाम्रो सनी बमजनलाई अजय एडवर्ड्स तुम्हारा बाप है भनेर धम्की दिने यहाँ अफिसरहरू छ। के यो सबै के को लागि गरेको? उहाँहरू हाम्रो पछि के नलागेको? एउटै कारण हो, हामीले गरिबको लागि बोनसमा मिनिमम वेजेसको कुरा कमानवासीको हामी बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भनेर बाटोको काम धमाधम, ब्रिजको काम धमाधम गर्दाखेरि उहाँहरूलाई साह्रो पर्यो। इतिहासमा यो 40 सालको इतिहासमा नि जब जब जातिको कुरा गर्छ, गोर्खाल्यान्डकै कुरा गरोस्, चिया कमानकै कुरा गरोस्, एडमिनिस्ट्रेसन र सरकारको यस्तो दबाउ थाल्छ। अनि हाम्रै माझमा यो भाइहरू कतिजनालाई जन्माउँछ जो चाहिँ सरकारको आदेशमा उहाँहरूले काम गरिरहेछ। हेर्नुहोस् न, यो विक हो, यो नेसनल म्यागजिन हो। यो नेसनल म्यागजिनमा आज मात्रै मैले पाएको हाम्रो चिया बगानको इस्युमा हामी के काम गर्दैछ भारतभरि थाहा भइसकेको छ। आज मात्रै पाएको भारतभरि हामीले के भन्दैछ, It is time Darjeeling adopts fresh inclusive ideas where workers are not just laborers but also part of a profit sharing. हामीले इन्डस्ट्रीमा बाँच्नुपर्छ, तर लेबरहरू पनि यसमा अब प्रफिट सेयरिङमा एउटा विन विन सिचुएसनमा आउनुपर्छ भनेर हामीले काम गर्दैछ। तर यो काम गर्ने बित्तिकै प्रशासन हाम्रो पछि, उनीहरूको टी टुरिज्म फेस्टिभलको अगेन्स्टमा हामी होइनौँ। उनीहरूले चियाको नाममा गरेर ठुल्ठुलो फेस्टिभल गरेर पैसा कहाँ कहाँबाट त्यसको पक्ष, तर उहाँहरूले सोध्छ कि अजय एडवर्ड्स अनि उहाँहरूको समूह चाहिँ अब मान्छेको माया पाउँदैछ भने यो रोकथाम गर्नु। दिपुलाई एक रात आफ्नो साथी आइजिजिएफको फुचु भन्ने मेरो भाइ हो, सिन्सियर बिजनेसम्यान हो, दिपुलाई एक रात उहाँलाई राखेको थियो, उहाँलाई पनि आज जेलमा हालिरहेको छ। म हिजो गएँ, उहाँहरूसँग बसेँ, प्रार्थना गरेँ, अनि मैले भने म माफ माग्छु, मसँग संलग्न भएर तिमीहरू दुईजनालाई जेलमा हालिरहेछ, तर काम नबिगारेर भित्र पस्नु पनि यो चाहिँ एउटा मौका हो। काम नबिगारेर किन तिमीहरू भित्र छ? ड्रग्स बेचेर भित्र छ, तिमीहरू भित्र छ किनभने हामीले दार्जिलिङ जनताको, गोर्खा जातिको अवस्थाहरू हामीले हेर्दाखेरि त्यो बिजिपिएम अनित थापा अनि सँगसँगै पुलिस एडमिनिस्ट्रेसनले हामीलाई दबाउनु खोजेको। एक महिना भयो म आमासँग फर्केँ। म यहाँबाट रिक्वेस्ट गर्नु चाहन्छु अनि चेतावना पनि दिनु चाहन्छु, फल्स केसहरू अबदेखि लाग्यो भने मै बस्छु, मै अनसन बस्छु, मै घेराउमा निक्लिन्छु अनि हाम्रो कार्यकर्तालाई भन्छु काम नबिगार्नु, तर कसैसँग डराउनु पनि छैन। पुलिसले के गर्नु सक्छ? पक्रिनु सक्छ, त्यसको पछि 12 घन्टा 24 घन्टामा कोर्टमा जान्छ। हाम्रो लयरहरू एक सा एक छ, सुप्रिम कोर्टै होस् हाई कोर्टै होस् हामी बेल लान्छ, तर काम नबिगारेर भित्र पस्नु भनेको आफ्नो जातिको निम्ति यो भाग्यमानी सोच्नुपर्छ। भित्र हस्टेल जस्तो छ, नसुर्ताउनु। यो सत्रको आन्दोलनमा जुन चाहिँ दबाव गरेको थियो, हामी चाहिँ होइन, हामी जेलमा पनि भेट्नु जान्छौँ, हामीले उहाँहरूको सुप्रिम कोर्टसम्म केस गर्छौँ। अनि अन्तमा चाहिँ अझै हामीलाई पुलिस प्रशासनको चपेटमा हाल्नुको लागि चाहिँ विमल झाल र रितेश पौडेललाई पनि एफआइआर, फल्स केस। 2018को मामलामा रितेश चेयरम्यान हुँदाखेरि उनीहरूले यो गरेको भनेर यहाँको चेयरम्यान भाइ 1.5 साल छ भाइ, अझै दार्जिलिङ तिमीले आज तिम्रो म्युनिसिपालिटी अधीन 1.5 साल छ, पैसा जति बनाउँछ बनाइराख, तर what is illegal is illegal. म खुसी साथ म भन्नु चाहन्छु, विमल र रितेश पौडेलको जुन चाहिँ फल्स केस हालेको थियो, आज भर्खर हाइकोर्टबाट त्यो स्टे आयो। त्यसमा पुलिसको इन्भेस्टिगेसन गर्नु हुँदैन भनेर कोर्टले अर्डर आएको छ। बेलुका म अर्डर अपलोड पनि गर्छु। प्रकाशले पनि एउटा उहाँको कस गर्नु खोजेको पुलिसले, दार्जिलिङ पुलिसले, त्यसको पनि एउटा हाम्रै फेभरमा आएको छ। यो सबै अर्डर म तपाईँलाई दिनु चाहन्छु। अन्तमा जनतालाई म भन्छु, यही हो, 40 सालमा यही हो। सबसे सजिलो के हो? लिडर घुँडा टेक्यो भने सबै राम्रो हुन्छ नि। म भोलि स्टेटको अगाडि घुँडा टेके, अन्य बीजेपी सरकारसँग मिले पनि मलाई छुँदैन नि, मेरो राम्रो हुन्छ नि, मेरो आफ्नै। मेरो बुङकुलुङमा 4 स्टार होटल बनिन्छ, रोहिणीमा बनिन्छ, खरसाङमै चार चारवटा ठुल्ठुलो होमस्टेको उ त्यो हुन्छ। मेरो पनि नेपालमा पैसा हाल्नु सक्छु घुँडा टेक्यो भने चाहिँ। तर जातिको चाहिँ के हुँदैन, जातिको चाहिँ के हुँदैन। तर सहने शक्ति म जनतालाई भन्छु हाम्रो छ।